खेलको चौथो मिनेटमा विमल राणाले गोल गर्दै मनाङलाई अग्रता दिलाएका थिए। उनले विशाल राईको पासमा गोल गरेका हुन्। २७ औं मिनेटमा आयोजक सताक्षी धामका रेजिन सुब्बाले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। सुनिल बलको पासमा गोलकिपर दिनेश थापामगर अगाडि बढेको मौकामा भली गर्दै बललाई पोस्टको दिशा दिएका थिए। खेलको ४२ औं मिनेटमा विशाल राईले गोल गर्दै मनाङलाई पुनः अग्रता दिलाए। रिबाउन्स बललाई विशालले जाली चुमाएका थिए। २४ औं मिनेटमा आयोजकका विमल घरती मगरले दिएको क्रस बललाई सुमन लामाले गरेको सशक्त प्रहार मनाङको क्रस बारमा लागेर फर्किएको थियो। सो बललाई सुनिल बलले गरेको प्रहार बाहिरिएको थियो। ४० औं मिनेटमा विशाल राईको फ्रीकिक गोलकिपर विशाल श्रेष्ठले पञ्च गरेर जोगाएका थिए। ७८ औं मिनेटमा आयोजकका रेजिन सुब्बाको प्रहार पोस्टको बायाँ साइडबाट बाहिरियो। ३९ औं मिनेटमा सुजल श्रेष्ठको पासमा विमल राणाले गरेको प्रहार आयोजकका गोलकिपर श्रेष्ठले जोगाएका थिए भने खेलको इन्जुरी समयमा राणाकै अर्को कडा प्रहार श्रेष्ठले पञ्च गरेर फर्काइदिएका थिए। खेलको म्यान अफ the match मनाङका विशाल राई भए। उनले नगद 10,000 रुपियाँ प्राप्त गरेका छन्। प्रतियोगिताको उपाधिको लागि बिहिबार मनाङले त्रिभुवन आर्मी क्लबसँग फाइनल खेल खेल्नेछ।